सूचना, मनोरञ्जन, यिनै कुराहरू भरिया हुन्छन् विभिन्न रसमा, चाहे श्रृङ्गार होस्, चाहे बीभत्स होस्, चाहे अरू रसहरू, तिनले आफ्नो एउटा भाव व्यक्त गरेका हुन्छन्, या त शिक्षाको सन्देश दिएका हुन्छन् या मनोरञ्जनको दिइराखेका हुन्छन्। एउटा चाहिँ हामीले साहित्यलाई दर्पण मात्रै होइन, साहित्य मार्गदर्शक हो भनेर ठान्नुपर्छ। भारतको स्वाधीनता सङ्ग्राममा कवि र कविताहरूको ठूलो योगदान थियो। चीनको स्वाधीनता सङ्ग्राममा चिनिया कविहरू, साहित्यकारहरू, निबन्धकारहरूको असाधारण योगदान थियो र नेपालको परिवर्तनमा पोलिटिकल पार्टीहरूभन्दा अगाडि अगाडि साहित्यकारहरूको एउटा कविताले तहल्का ल्याइदिन्थ्यो नेपाली साहित्यको सन्दर्भमा। त्यसको अर्थ नेपाली जहाँ पुग्दाखेरि पनि त्यो बनाएका छन्। यसमा जातिको प्रश्न छैन, यसमा धर्मको प्रश्न छैन। बुद्धिस्ट होस्, अरू होस्, जुनसुकै होस्, तर नेपाली भाषाको आफ्नो अर्थ छ। नेपालमा कहिले कहिले भानुभक्तका शालिग भत्काउने दुर्बुद्धि पनि पलाएको देखियो कतिपय सेक्टरमा, तर विदेशमा भानुभक्तको शालिगको पूजा गरेको पनि पाइयो। त्यसर्थ यो देशको सिमानाको कुरा होइन रहेछ, त्योभन्दा बढी भाषा र भावनाको कुरा रहेछ, राष्ट्रको कुरा रहेछ, राष्ट्रियताको कुरा रहेछ। यस कुराले हाम्रो देशको समृद्धिका लागि, हाम्रो देशको राष्ट्रियता मजबुत बनाउनका लागि, राष्ट्रिय एकतालाई अझ बलियो बनाउनका लागि यसले।